दुधपोखरी गाउँपालिका 2 बिचोरकी 74 वर्षीया थोमाया दवाडी निकै खुसी छिन्। लमजुङको बेसीसहरबाट 6 घण्टा गाडीको यात्रापछि पुगिने दुधपोखरी लमजुङ जिल्लाको कर्णाली भनेर चिनिन्छ। जिल्लाकै कर्णालीको रूपमा चिनिने दुधपोखरीको बिचोरका बासिन्दाले स्वास्थ्य जाँच गराउन समेत बेसीसहरसम्म पुग्नुपर्ने हुन्छ। स्वास्थ्यमा पहुँच नभएका स्थानीय बिचोर पुगेर सेनाले स्वास्थ्य शिविर सञ्चालन गरेपछि घर दैलोमै उपचार पाउँदा थोमाया जस्तै अन्य स्थानीय समेत खुसी भएका छन्।
आउनुपर्छ 6-6 महिनामा
औषधि दिन।
औषधि दिन, ढाड दुखेको, आँखाको राम्रो लाग्छ आर्मी आउँदा।
राम्रो, एकदम खुसी लागेको छ।
नेपाली सेनाको बेसीसहरमा रहेको श्री जङगणले शनिबार बिचोरमा स्वास्थ्य शिविरको आयोजना गरेको थियो। नागरिकसँगको सम्बन्धलाई नजिक बनाउने अभियान अन्तर्गत सेनाले स्वास्थ्य शिविर सञ्चालन गरेको हो। स्वास्थ्य शिविरमा आएका स्थानीय सेनाले गाउँमै आएर पहिलो पटक उपचार गरिदिएको भन्दै खुसी भएका थिए।
दूरीको हिसाबबाट साह्रै टाढा छौँ। त्यो कारणबाट हामीलाई यातायात र यो स्वास्थ्य चाहिँ असाध्यै कमी भएको हुनाले हामीले यो माग पनि गरेका हौँ, सफल पनि भयो र हामीले उपचार पनि गऱ्यौँ, औषधि पनि लिएका छौँ र यो औषधिले नभ्याएमा फेरि हामी पनि उहाँहरूकै कोअपरेसनमा उहाँहरू मार्फतै कुन मेडिकल कलेज हुन्छ या उहाँहरूको कुन चाहिँ छ हस्पिटलहरू, त्यसमा गएर फेरि औषधि लिनेछौँ र फेरि अनि हामीलाई चाहिँ सहज भयो सबैलाई। यो चाहिँ साह्रै खुसी हुनु यहाँको जनताहरू।
लमजुङका 8 स्थानीय तहमध्ये सबैभन्दा दुर्गमको गाउँपालिका दुधपोखरीका स्थानीयको उपचारमा पहुँच पुग्न सकेको छैन। शिविर मार्फत स्थानीयले उपचार पाएकोमा स्थानीय जनप्रतिनिधिले समेत सन्तोष व्यक्त गरेका छन्।
यहाँ उपचार गर्न जान एकदम कठिनाइ पर्छ, यातायातको चाहिँ कमी छ र यहाँ चाहिँ उपचार गर्दा यही शिविरको भरमा यहाँका जनताले चाहिँ वर्षैपछि यसरी नै लाभान्वित हुने गरेका छ। यो संस्थाहरूको सहयोगबाट नै यो शिविर चल्छ र यही शिविरबाट नै यहाँका जनता लाभान्वित हुन्छन् र सरकारबाट पनि त्यति यहाँको ध्यान पुगेको छैन। हामी चाहिँ एकदम विकट नै मान्छौँ यो ठाउँलाई।
लमजुङमा रहेको श्रीजङ गणले जिल्लाका दुर्गम भेगका स्थानीय बासिन्दासम्म स्वास्थ्य सेवा पुगोस् भनेर शिविर सञ्चालन गरेको जनाएको छ। नागरिक सेना सम्बन्ध प्रगाढ बनाउन सञ्चालन गरिएको शिविरमा स्थानीयको सहभागिता र उनीहरूले देखाएको सद्भावले सेनालाई पनि खुसी मिलेको छ।
नागरिक र सेना सम्बन्धलाई चाहिँ अलिकति बलियो र प्रगाढ बनाउने उद्देश्यले नै सेना ब्यारेकभित्र मात्रै बसेर तालिम गर्दैन कि त्यसै जनतासँग मिलेर अनि विभिन्न सङ्घ संस्थाहरूसँग हातमा हात मिलाएर चाहिँ सेनाले चाहिँ नागरिकको सेवामा चाहिँ सधैँ लागि परिरहन्छ र त्यसैको उद्देश्यले पनि आजको यो स्वास्थ्य शिविर चाहिँ सञ्चालन गरेको।
दुधपोखरी गाउँपालिका 2 बिचोरको बागेश्वरी माविमा आयोजना गरिएको शिविरमा 426 जना स्थानीयले स्वास्थ्य परीक्षण गराएका छन्। हाड जोड्ने, स्त्रीरोग, नसा, नाक कान घाँटी, ल्याब परीक्षण, स्वास्थ्य परामर्श, दाँत एवं आँखा सम्बन्धी जाँच तथा उपचार सेवा प्रदान गरिएको शिविरमा साबिकका दुधपोखरी, इलाम पोखरी र कोल्की लगायतका गाउँहरूबाट स्थानीयहरू सहभागी भए। विशेषज्ञ डाक्टर सहित 35 जना स्वास्थ्यकर्मीको टिम रहेको शिविरमा लमजुङ जिल्ला सामुदायिक अस्पताल, पुरानो मेडिकल कलेज चितवन, स्वास्थ्य कार्यालय लमजुङ, जिल्ला आँखा उपचार केन्द्र लमजुङको प्राविधिक सहयोग र लमजुङ सेवा समिति हङकङको आर्थिक सहयोगमा सञ्चालन गरिएको हो। शिविरमा 3 लाख बढीको औषधि वितरण गरिएको सेनाले जनाएको छ। देश संघीयतामा गए पनि अझै दुर्गमका बासिन्दासम्म स्वास्थ्य सेवाको पहुँच स्थापित हुन सकेको छैन। निजी तथा सरकारी क्षेत्रबाट यसरी नै सेवा नियमित शिविर सञ्चालन भए दुर्गमका नागरिक स्वास्थ्य सेवाबाट लाभान्वित हुने थिए। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट।